नमस्कार, म डाक्टर प्रमिता तामाङ। बच्चाहरू भर्खरै बस्न थालेपछि, भर्खर भर्खर उभिन थालेको बच्चा, दौडिन थालेको बच्चा, हिँड्न थालेको बच्चाहरू चाहिँ अक्सर लड्ने गर्छ होइन। लडिरहेको हुन्छ, लडेर प्रायः जसो टाउकोमा चोट लागिरहेको हुन्छ। अब कतिपय आमाहरू चाहिँ आत्तिँदै मेरो बच्चालाई यसरी लड्यो, मेरो बच्चाको टाउको ठोक्यो भनेर हस्पिटल लिएर आउनुहुन्छ इमर्जेन्सीमा भने कतिपय बुवा आमाहरूले चाहिँ अब सामान्य नै हो, बच्चाहरू अहिले लड्ने उमेर हो, ठोकिने उमेर हो भनेर सामान्य रूपमा नै लिनुहुन्छ होइन। म आज यस्तो पाँचवटा लक्षणहरूको बारेमा भन्न जाँदैछु होइन, जुन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि बच्चाले लडिसकेपछि यी पाँच लक्षणहरू देखायो भने चाहिँ हजुरले तुरुन्तै हस्पिटलमा लिएर आइहाल्नु होला है त। सो फर्स्टमा बच्चा लडिसकेपछि चाहिँ हजुरले एकचोटि body scan, whole body scan गर्नु पऱ्यो है, कतै चोटपटक लागेको छ कि बाहिरी रूपमा भनेर। विशेष त टाउकोमा हजुरको बाहिरी रूपमा कुनै चोटपटक लागेको छ कि, सुन्निएको छ कि, निलोपना भएको छ कि, कतै काटिएको छ कि, ब्लिडिङ भएको छ कि भनेर राम्रोसित हेर्न पऱ्यो। र यदि यो भनेका कुराहरू भएको रहेछ भने तुरुन्त बच्चालाई हस्पिटल ल्याएर आउनु पऱ्यो है। सो दोस्रो भनेको चाहिँ नि हजुरको bleeding from nose and ear है, कानबाट र नाकबाट हजुरको ब्लिडिङ भइरहेको छ बेबीको लडेपछि भने चाहिँ तुरुन्त हस्पिटल लिएर आउनु पऱ्यो। सो तेस्रो भनेको हजुरको भमिटिङ है। बच्चाले लडिसकेपछि 24 घन्टाभित्र, 48 घन्टाभित्र हजुरले बच्चाले भमिटिङ गरिरहेको छ भने पनि यो एकदम डेन्जर साइन हो, हजुरले हस्पिटल तुरुन्त लिएर आउनु पऱ्यो है। सो फोर्थ नम्बर is हजुरको एबनर्मल बडी मुभमेन्ट है। बच्चाले एबनर्मल बडी मुभमेन्टहरू देखाइरहेको छ, बच्चाले छारे रोग जस्तो कामिरहेको छ, आँखा पल्टाइरहेको छ, बेला बेलामा जिब्रो टोकिरहेको छ, बच्चा कामिरहेको छ भने यो पनि हजुरको डेन्जर साइन हो है। सो यस्तो एबनर्मल बडी मुभमेन्ट देखायो भने पनि हजुरले बच्चालाई तुरन्त हस्पिटल लिएर आउनुपर्ने हुन्छ है। सो अर्को भनेको हजुरको एक्सेसिभ क्राई। बच्चा चाहिँ लडेर एकदम धेरै एक्सेसिभली रोइरहेको छ, केही खाइरहेको छैन, सुत्न मानिरहेको छैन, बच्चालाई गाह्रो भइरहेको छ, एकदमै पेन भइरहेको छ भनेर हजुरले बुझ्नुपर्छ र तुरन्त हस्पिटल लिएर आउनुपर्ने हुन्छ है। फिफ्थ पोइन्ट is हजुरको लस अफ कन्सियसनेस है। बच्चा चाहिँ नि लडेपछि बेहोस भयो भने पनि हजुरले तुरन्त हस्पिटलको इमर्जेन्सीमा लिएर आउनु होला भनेर भन्न चाहन्छु है। मैले भनेका पाँच लक्षणहरू यदि बच्चाले देखायो भने हजुरले तुरन्त इमर्जेन्सीमा बच्चालाई लिएर आउनु होला। कहिलेकाहीँ लडेर हजुरको भित्र दिमागमा असर पारेको हुनसक्छ, भित्र रगत गिदीमा हजुरको रगत बगेको हुनसक्छ, रक्तनलीहरू फुटेको हुनसक्छ होइन। बेलैमा उपचार गर्यो भने हजुरको उपचार हुनसक्छ, ढिला सुस्तै गर्यो भने त्यसको चाहिँ लङ टर्म इफेक्ट हुनसक्छ बच्चालाई पछि दीर्घकालीनसम्म पनि। त्यसैले चाहिँ नि यो कुरा चाहिँ हरेक आमा बुवाहरूले थाहा पाउनुपर्छ, बच्चा स्याहार सुसार गर्ने हरेक अभिभावकहरूले थाहा पाउनुपर्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला र फलो गर्नुहोला। Thank you.